दिदीलाई पछि अन्तिम समयमा एक्लै भेट्न गएको थिएँ। प्रहरीको प्रशासनमा म खुद भित्र गएर हेरेँ, उहाँले टेक्स्ट गरेको, म्यासेजहरू गरेको, उहाँ जसको हत्या भयो उहाँको कान्छी छोरीको मिलिमतोमा प्रेमी भनेर जुन अहिले भर्खर हामीले हालसालै थाहा पायौँ, उहाँसहितका चारजना मिलेर हत्या भएको। इन्डियामा गएर आफ्नो मामा पर्ने एकजना र उसको साथीलाई चाहिँ 12 लाख रुपियाँ दिन्छु भनेर उसले नेपाल झिकाएर।
यति बेला हामी टिचिङ हस्पिटल परिसरमा छौँ। यो भक्तपुर काण्ड भनेर जुन परिचित छ अहिले, त्यसको बारेमा केही बुझ्न यहाँ आइपुगेका छौँ। एकजना दाइ त हुनुहुन्छ, उहाँलाई चिन्छौँ हामीले। सुरुमा म परिचय मागेँ एक गरेर।
म दीपक आचार्य,
तपाईँ मृतकको को पर्नुहुन्छ?
म मेरो ठुलो आमा हो, मृतक ठुलो आमा।
म बालकृष्ण दुलाल, मेरो पनि ठुलो आमा पर्नुहुन्छ।
अब अहिले यहाँ के भइरहेछ पछिल्लो समयमा?
अहिले हत्यारा सार्वजनिक गरियो अनि सार्वजनिक गरेर उनीहरूलाई आज म्याद थपेको गरेर थप अनुसन्धानको लागि चाहिँ हाम्रो महानगर प्रहरी टेकु अपराध महाशाखा टेकुले लगेको छ। अब यहाँ चाहिँ हामीले पोस्टमार्टम बुझ्नको लागि अहिले जाहेरी दिएर अहिले चाहिँ हामी यहाँ पोस्टमार्टमको लागि यहाँ
उहाँको नाम के के हो जुन हत्यामा संलग्न हुनुहुन्थ्यो?
हत्यामा संलग्न हुने चाहिँ जुन अहिले प्रहरीले सार्वजनिक गरेको जुन रिपोर्ट अनुसार चाहिँ हाम्रै कान्छी दिदी उहाँ जसको हत्या भयो उहाँको कान्छी छोरीको मिलिमतोमा उहाँको प्रेमी भनेर जुन अहिले भर्खर हामीले हालसालै थाहा पायौँ, उहाँले लगाएर उहाँसहितका चारजना मिलेर हत्या भएको र हत्या गर्ने नियोजित अब कान्छी छोरीको नाम चाहिँ दिपा भट्टराई र हामीले बोलाउने ईश्वरी भट्टराई, दुइटै नाम चाहिँ उहाँकै हो। उहाँकै संलग्नतामा
ए, उहाँका संलग्नतामा अरू व्यक्तिहरू अर्थात् 3 जना व्यक्तिहरू भनेका छन्।
उहाँको संलग्नतामा उहाँले चाहिँ अहिले प्रहरीको प्रशासनमा म खुद भित्र गएर हेरेँ, उहाँले टेक्स्ट गरेको, म्यासेजहरू गरेको, बोलाएको। जुन नौसाद खान भनेको चाहिँ विदेश बस्दै हुनुहुन्थ्यो, उहाँ आएको 5 दिन मात्र भयो। उहाँसँग चाहिँ हाम्रो जो हत्यामा संलग्न भएको हत्या भएको दिदीको कान्छी छोरीको चाहिँ 1 वर्षदेखिको चाहिँ शारीरिक सम्पर्क रिलेसन छ भन्ने जुन अहिले पुलिसले पुष्टि गर्यो, त्यसकारण उनीहरूको चाहिँ त्यो रिलेसन चाहिँ मम्मीले थाहा पाउनु भएछ। त्यो थाहा पाउनु सकेपछि ऊ मुसलमान, हामी क्षेत्री बाहुन, त्यसकारण त्यसले गर्दा चाहिँ मुसलमानसँग हुँदैन भनेर मम्मीले प्रतिशोध विरोध गर्दा दिदीको म्यासेजबाट मोबाइलबाट चाहिँ उसलाई चाहिँ टेक्स्ट गएको रहेछ, अब मम्मीलाई हटाउनुपर्छ भन्ने। त्यो कारणले चाहिँ नौसाद खानको बयान अनुसार चाहिँ उसले चाहिँ इन्डियामा गएर आफ्नो मामा पर्ने एकजना र उसको साथीलाई चाहिँ 12 लाख रुपियाँ दिन्छु भनेर उसले नेपाल झिकाएर जुन यो हत्या गरेको छ।
उहाँ त विवाहित पनि हो नि होइन?
उहाँ सानै पहिलेदेखि विवाहित हो, हाम्रै राम्रै थियो, सबै ठिक थियो। अब कसले सोचेको थियो र यस्तो हुन्छ भन्ने,
घरमा कहिले कसो शङ्का हुने त्यस्तो हुने केही थियो घरमा, केही बुझ्नु भएको थियो?
त्यस्तो केही पनि थिएन। आजसम्म यतिको वर्ष भयो, अहिलेसम्म त्यस्तो केही पनि थिएन।
मैले दाइलाई सोध्न चाहेँ, अलिकति पुलिसले त पुष्टि गरिसक्यो भन्ने कुरा पनि उहाँले राख्नुभयो, तपाईँलाई चाहिँ यो कुरामा कतिको विश्वास छ?
मलाई चाहिँ मैले सार्वजनिक अरू अभियुक्तहरूलाई गरिरहँदा म अपराध अनुसन्धान महाशाखा टेकुमा पुग्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ, त्यहाँको प्रमुखले नै, महाशाखाको प्रमुखले नै बिहान पत्रकार सम्मेलन गर्नुभयो। त्यहाँभन्दा चाहिँ उहाँले अब उहाँकै आफ्नै कान्छी छोरी पनि संलग्न भएको, तर अभियुक्तहरूको भनाइअनुसार उहाँको बयान हामीले लिइसकेका छैनौँ, उहाँको इन्भेस्टिगेसन लिन बाँकी नै छ र अरू अभियुक्तहरूको भनाइअनुसार चाहिँ उहाँकै मिलेमतोमा भएको भन्ने आरोप हामीले पाएका छौँ। अहिलेसम्म यो पुष्टि भएको छैन भन्नुभएको छ। मैले जहाँसम्म सुन्दाखेरि चाहिँ
घटना घटिसकेपछि तपाईँ घटनास्थलमै हुनुहुन्थ्यो, घटनाक्रम तपाईँलाई राम्रोसँग थाहा छ। कान्छी छोरी चाहिँ उहाँ घटनास्थलमै हुनुहुन्थ्यो, उहाँ पनि। तपाईँलाई त्यति बेला शङ्का केही उपशङ्का केही भएको थियो त्यति बेला तपाईँको परिवारमा कसैलाई?
त्यस्तो शङ्का त थिएन, किनकि ऊ आफै बेहोस अचेत अवस्थामा धेरैचोटि हामीले उसलाई पानी छम्केर पानी खुवाएर बिउजाको स्थिति थियो। अब अहिले अब पछिल्लो समय त्यो जुन अरू अभियुक्तहरूले लगाएको जुन आरोप भनेको छ त्यहाँ पनि त्यतिखेर पनि होइन, अब उसले त्यो कुराहरू स्वीकारेको छैन, अहिलेसम्म स्वीकारेको छैन। अब पुष्टि भएर आउँछ, कस्तो कुरा आउँछ थाहा छैन, थप अनुसन्धानको लागि फेरि अनुसन्धानहरू जारी नै छ। तर हिजोको त्यो अवस्थामा चाहिँ उसलाई शङ्का गर्ने ठाउँ थिएन।
अहिले अब घटनाक्रम बुझ्दाखेरि, अहिलेको अवस्था बुझ्दाखेरि तपाईँलाई कतिको विश्वास लाग्छ कान्छी बहिनीको, तपाईँको कान्छी बहिनी अथवा उहाँको कान्छी छोरी, मृतक आमाको कान्छी छोरी हत्यामा संलग्न हुनुहुन्छ भनेर?
अब मैले हिजो जुन अवस्थामा देखेँ त्यो स्थितिमा थिएन। जब आज मैले टेकु त्यो अनुसन्धान महाशाखामै उसलाई देखेँ, देख्न चाहिँ मैले बाहिरबाट हेरेँ, हेर्दा चाहिँ ऊ अब भनौँ न सिधा हिसाबले बसिरहेको थियो। त्यस्तो अब हिजोको जुन अवस्थामा चाहिँ थिएन। अब उसले या करतुत आफैले गरेर त्यो कुराहरू स्वीकारिसक्यो मनमा नै, अथवा होइन स्वीकारेर चाहिँ त्यस्तो उसले अब मैले जे कुराहरू गरिहालेँ भन्ने हिसाबले हो, या अब त्यो स्थितिमा ऊ हिजोभन्दा चाहिँ अब धेरै भनौँ न फ्रेस मोडमा देखिरहेको थिएँ कि मैले। ऊ हिजो त अचेत अवस्थामा हामीले धेरैचोटि त्यहाँ उसलाई हामीले पानी छम्किने, पानी खुवाउने, उसलाई चाहिँ धेरै कुराहरू हामी सम्झाउने बुझाउने गरियो। तर अब आज चाहिँ उसलाई मैले त्यहाँ देखिरहँदाखेरि चाहिँ कतै संलग्नै हो कि त्यो शङ्का चाहिँ मलाई पनि कता कता शङ्का चाहिँ पलाइरहेको छ। तर उसकै मुखबाट चाहिँ यो गरेको हो भन्ने कुराहरू चाहिँ जस बाहिर त्यहाँ पुष्टि भएको छैन।
हिजो हामी घटनास्थल पुग्दाखेरि उहाँले आफै पनि आमाको हत्यारालाई खोज्नुपर्छ, कारवाही हुनुपर्छ भनिरहनु भएको थियो, त्यो हामीले पनि देख्यौँ प्रत्यक्ष। त्यसपछि यहाँ घरमा 22 लाख रुपियाँ थियो, 22 लाख रुपियाँ लुटियो पनि उहाँले आफ्नै मुखबाट भन्नुभएको थियो। यो चाहिँ के हो, कतिको कुरा, यसमा कतिको सत्यता छ? पैसा थियो कि थिएन घरमा?
पैसा थियो, 22 लाख पैसा चाहिँ छ भन्ने चाहिँ अब त्यो उहाँहरूको परिवारको सदस्यबाट नै बुझ्यो पैसा चाहिँ हो। त्यो पैसा अब या ऊ आफूले त्यो पैसालाई नगायब गरी या तिनै अभियुक्त हत्याराहरूले होइन त्यो पैसा उनीहरूले नै त्यहीँबाटै लुटेर लगे, त्यसको चाहिँ अहिले पनि पुष्टि भइसकेको छैन।
बालकृष्ण पनि हाम्रो साथमा हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ वास्तवमा बाहिर?
म बाहिर सामान्यतया पोलिटिक्स गर्छु। म इन्द्रावती क्याम्पसको सोभी सभापति हो। अरू त खासै त्यसो छैन।
तपाईँले भित्र गएर म्यासेज पनि हेरेँ भन्नुभयो, अलिक तपाईँले अलिक विस्तृत रूपमा बुझ्नुभयो होला, भित्र जानुभएछ, के के भयो, के के भइरहेछ पछिल्लो समयमा?
पछिल्लो समय अब जुन पुलिसले महाशाखाले सार्वजनिक त्यही हो होइन। म खुद दिदीलाई पछि अन्तिम समयमा एक्लै भेट्न गएको थिएँ। मैले आधिकारिक कुरो के हो त दिदी, भोलिका दिनमा अहिले त प्रमाण, अब अहिले त पुलिसले सार्वजनिक गरेको मुद्दा त अदालतले फाइनल गर्ने हो, के छ हामी अब तपाईँ निर्दोष साबित हुनुहुन्छ भने हामी लड्छौँ भनेर म जाँदा दिदीले मैले केही गरेको छैन भाइ भन्नुभयो होइन। त्यसकारण अनि पछि मैले डिएस साहबसँग एसपी साहबसँग म आफैले बुझेँ। अनि यो पैसाको केस के हो भनेर बुझ्दाखेरि पैसा चाहिँ त्यो जुन नौसाद खानहरूले पाएको छैन, जुन 22 लाखको कुरा आयो उनीहरूले 1 रुपियाँ पनि पाएको छैन। किन पाएको छैन भन्दा नौसाद खानलाई चाहिँ हिजो राति तपाईँको धादिङबाट समातेको हो, उसको मोबाइल लोकेसन ट्र्याक गरेर। त्यसकारण उसलाई समात्दा अरू दुईजना उसले ल्याएको इन्डियाको दुईजना नागरिक चाहिँ हेटौँडाबाट समातेको। हेटौँडाबाट चाहिँ उनीहरू किन समातेको भने नौसाद खानले जुन गरेको डिलमध्ये उनीहरूलाई पैसा दिनुपर्ने थियो, त्यो पैसा चाहिँ उनीहरूले टाइममा नपुऱ्याएको भएर उनीहरू 4 घन्टासम्म नौसाद खानलाई कुरेर हेटौँडा बसेका थिए। अनि जब पहिला हामीले नौसादलाई पुलिसले समातिसकेपछि नौसादले म पैसा लिएर आउँदैछु भनेर वेट गराएर फोन गराएर गएर हेटौँडामा समातेको हो। त्यसकारण पैसा भइदिएको भए त तिनीहरू 4 घन्टा अगाडि नै इन्डिया क्रस गर्थे, इन्डिया क्रस गरे भए त सकिन्थ्यो। त्यसकारण उनीहरूसँग मलाई जहाँसम्म लाग्छ उनीहरूसँग पैसा चाहिँ छैन।
सामान्यतया त्यही प्रेमकै कुरा आए यहाँनिर होइन, अरू केही पैसाको चलखेल भएर घटना घट्यो होला भन्ने कतिको आशंका छ तपाईँहरूलाई?
आशंका त भइहाल्छ पैसा भइसकेपछि, पैसासँग जोडिएपछि। तर 1 वर्ष अगाडिसम्मको म रिलेसनको कुरा आयो, म आफै भित्र गएर त म आफै अचम्म भएँ होइन। अनि त्यसकारण दुवै बोथ दुवै हो जस्तो लाग्छ मलाई।
केही महसुस त गर्नुभयो होला, यत्रो घटना छानबिनमा तपाईँ पनि लागिरहनु भएको छ, भित्र गएर आउनुभयो, कसरी बुझ्नुभयो?
अब कसरी बुझ्नु भन्दा पनि अब यसमा त मलाई अब नसोचेको घटना भयो होइन। अब पुलिसले पनि आफ्नो थ्रोबाट एकदम बेस्ट दिइरहेको छ। अब हामीले त शङ्का गर्नु त्यस्तो केही लाग्दैन मलाई त।
जस्तो कि तपाईँले दिदीलाई त कहिले नै सोच्नु भएको थिएन यस्तो होइन, यो सम्बन्ध होला अर्थात् यो यस्तो होला भनेर होइन। अब जस्तो कि यो भइरहँदा दिदीलाई त अहिले हामीले अपराधी भन्ने किसिमको अवस्था पनि भएको छैन नि त, किनकि त्यो त अनुसन्धानमै हुनुहुन्छ उहाँ चाहिँ। त्यो कुराले उहाँको पारिवारिक माहौललाई हेर्दाखेरि यहाँहरूले एउटा दाई अथवा एउटा भाइको हिसाबले कसरी हेर्नु भएको छ? त्यो हुनसक्छ कन्फर्म नै भन्ने पारिवारिक माहौलमा यो दाइले त अघि भन्नुभयो हिजोसम्मको माहौललाई।
होइन, अहिलेसम्म फाइनल त भइसकेको छैन। मैले पनि त्यही आश गरिरहेको छु सकभर नहोस्, यो रङ साबित होस्, किनकि सँगै हुर्केको बसेको दिदीले पालेर यत्रो भएको टिका लगाएको भाइ हो म। त्यसकारण पुलिसकोले पुष्टि पनि गरेका छन् कतिपय केसहरू। फाइनल त अदालतले गर्ने, उनीहरूले त पेस नगरेका हुन् पत्रकार सम्मेलन गरेर। भित्र गएर अलिकति रिलेसनका कुराहरू हुन्, मैले पनि देखाएको छु। उनीहरूको पछिल्लो समय 1 वर्षदेखि रिलेसन छ। दिदी आफैले 1 लाख रुपियाँ लगानी गरेर उसलाई विदेश पठाएको रहेछ। दिदी पछि ऊ विदेश आयो, आइसकेपछि ऊ यो घटना घट्न गयो। घटना घट्न गइसकेपछि उनीहरूको बिचको टेक्स्टहरू हेर्दा चाहिँ रिलेसनमा छ, तर खासै अरू त अरू मलाई त्यस्तो केही
ए भनेपछि आमासँग भएको पैसा चाहिँ त्यही लगानी गरेर नै विदेश पठाउनु भएको थियो आजभन्दा एक वर्ष पहिला होइन?
पहिला 1 वर्ष अगाडि होइन, एक वर्ष अगाडिदेखि उहाँ रिलेसनमा हो। ऊ एक विदेश गएको 28 दिन बसेर ऊ नेपाल फर्केको, जम्मा 28 दिन फर्केर।
ए भनेपछि जुन व्यक्ति हत्यामा संलग्न छ त्यो व्यक्ति
आजभन्दा एक महिना अगाडि चाहिँ उसलाई तपाईँको मम्मीले, दिदीले मम्मीलाई भनेर 1 लाख रुपियाँ लोन दिएर विदेश पठाएको। विदेश पठाइसकेपछि उसले चाहिँ के भन्यो भने म काम गर्न सक्दिनँ, मलाई फसायो दाइमा भनेर ऊ चाहिँ 28 दिनमै नेपाल फर्केको। 28 दिनमै नेपाल फर्केको 5 दिनमा यो घटना भयो।
अहिले यहाँ फर्किसकेपछि त्यति धेरै दिन भएको थिएन।
फर्केको 5 दिनमा यो घटना भयो।
अब जस्तो कि त्यहाँ समाजबाट अथवा केही अलिकति आधारहरू चाहिँ त्यो आधारका हिसाबले चाहिँ अरूमाथि शङ्काको आधारहरू पनि उब्जिरहेका थिए होइन, जो कि आफ्नै घरमा एउटा आमाले पालेर बसेको कान्छी छोरीले चाहिँ यतिसम्म गर्न सक्छ होला त भन्ने अझै पनि विश्वास त कल्पना त गर्न सकिँदैन होइन।
हजुर हजुर।
अब यो हिसाबले हेर्दाखेरि इन्भेस्टिगेसनमा चाहिँ अब जस्तो कि त्यो अनुसन्धान त तीव्र गतिमै थालिएको छ अथवा गम्भीर रूपमा नै लिइयो होइन, यहाँहरूले त्यो अनुसन्धानलाई हेर्दाखेरि कसरी बुझ्नु भएको छ? म दाइसँग चाहिँ अलिकति सोध्नु चाहिँ अघि पनि भनिरहनु भएको थियो होइन।
अब भनौँ न पुरै ऊ पुष्टि भइसकेको छैन, अनुसन्धानमै छ होइन। अब प्रहरीले शङ्का मात्रै गरिरहेछ अहिलेसम्म र अरू अभियुक्तहरूले उसलाई आरोप लगाइरहेको छ र उहाँहरूले पनि भन्नुभएको छ कि उहाँहरूको आरोप अनुसार चाहिँ हामीले यो कुरा बोलेका छौँ र उसँग अनुसन्धान भर्खर हामीले अब सुरु गरेका छौँ। उसले अहिलेसम्म हो भनेको अवस्था छैन, स्वीकारेको छैन होइन। भनौँ न ऊ जुन कान्छी छोरीले स्वीकारेको छैन। अब यो थप अनुसन्धानपछि अब छोरीले नै सबै कुरा मैले हो भनेर उसकै मुखबाट स्वीकारिन् भने त अब त्यसमा त ऊ यदि अभियुक्त आफै हो भनेदेखि त उसले कानुनी कारवाही भोग्नै पर्छ। नभए हामीले चाहिँ त्यो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो, तपाईँ हामी जसुकैले पनि सोच्न सक्ने कुरा चाहिँ होइन।
तथ्यको आधारमा भन्नुपर्दाखेरि अहिले भर्खर मात्रै उहाँले भन्नुभएको छ होइन, त्यो उहाँको श्रीमान पनि हुनुहुन्छ अनि एकजना सानो बाबु पनि हुनुहुन्छ होइन। अब त्यो पारिवारिक माहौलमा नमिलेको अवस्था थियो र त्यो घर परिवारमा त्यस्तो गर्नुपर्ने अवस्था
त्यस्तो देखिँदैन थियो, बाहिर हेर्दा त्यस्तो पनि देखिँदैन थियो अहिलेसम्म।
एउटा हिसाबले उहाँहरू त व्यवसायिक पनि हुनुहुन्छ।
व्यावसायिक पनि हो र एकदम
व्यावसायिक पनि हुनुहुन्छ उहाँहरूको एकदम मेन उहाँको श्रीमान चाहिँ आर्टिस्ट हो। उहाँको साउन 10 गतेदेखि एकलव्य भन्ने देशव्यापी फिल्म पनि लाग्दैछ। त्यसकारण उनीहरू सुखी परिवार अहिलेसम्म केही थिएन कि,
परिवारमा त्यस्तो नराम्रो अहिलेसम्म देखिएको थिएन। अब एकैचोटि यस्तो घटना भयो होइन, यो कल्पनाभन्दा बाहिरको घटना भयो। अब त्यो पनि प्रहरीबाट पूर्ण रूपमा पुष्टि नभएसम्म यही नै हो भनेर हामीले ठोक्का गरेर बोल्न सक्ने स्थिति छैन।
अब आम दर्शक माझ कस्तो परिरहेको छ भने जस्तो कि अहिले उहाँको बच्चा बच्ची कति हुनुहुन्छ, छोराछोरी कति हुनुहुन्छ, धेरैजनाले चाहिँ शङ्काको आधार यसमै उब्जाउनु भएको छ अझै पनि होइन। अरू कोही पनि संलग्न हुनुहुन्छ कि आज पत्रकार सम्मेलन गरेर एकजना छोरीलाई मात्रै गर्दा पनि परिवारमा को को हुनुहुन्छ त अरू धेरै जान्न चाहिरहनु भएको छ। स्पष्ट तरिकाले भनिदिनुहोस्, उहाँको सन्तान कति, उहाँको जो आमा मृतक आमा हुनुहुन्छ उहाँको पारिवारिक स्थिति चाहिँ के हो, यसमा अलिकति स्पष्ट बनाइदिनु।
अब उहाँको छोरा त अब एउटा सानोमा बितेको हो। उहाँको चारवटी छोरी हुन्। चारवटी छोरीमध्येको अहिले यो घटनामा मुछिने भने कान्छी छोरी हो, कान्छी छोरी हो।
भनेपछि उहाँको पारिवारिक स्थितिमा चारजना छोरी।
चारजना छोरी हो। छोरा एउटा थियो, सानैमा बितेको हो।
छोरी मात्रै।
अब उहाँहरूको अहिले कान्छी छोरीले नै पालेको, उहाँ ज्वाइँले नै पालेको हो होइन। उहाँहरूले अहिले नयाँ घर बनाएर त्यहाँ भर्खर सरेको एक महिना मात्रै भएको छ। अब त्यहाँनिर उहाँहरूको लागि नयाँ ठाउँ पनि हो। अलिकति ठाउँ तपाईँहरूले पनि देख्नुभयो, हिजो पनि तपाईँहरू वहीँ आउनुभएको थियो, घटनास्थलमै आइपुग्नु भएको थियो। त्यहाँको वस्तुगत, त्यहाँको तपाईँ भौगोलिक वातावरण देखिहाल्नुभयो तपाईँहरूले नै। होइन, परिवारमा त्यस्तो नराम्रो थिएन, एकदमै राम्रो थियो। र आमाले पनि भन्नुहुन्थ्यो यति माया गरेर मेरो छोरीहरूले पालेको छन् भनेर उहाँले छोरीहरूको चर्चा नै गर्नुहुन्थ्यो। तर आज अब साँच्चै यो घटना पुष्टि भयो भने छोरीहरूले निकै ठुलो गुण लगाए। छोरीले, जुन छोरीले आज गरे त्यसको बदलामा, आमाको गुणको बदलामा अब यो भन्नै सक्दिनँ मैले, कुनै शब्दै छैन मैले उच्चारण गर्ने।
अहिले ज्वाइँसँग पनि भेट भयो होला पछिल्लो समयमा, ज्वाइँले के भन्नुहुन्छ?
उहाँले विश्वासै गर्न सक्नु भएको छैन। पारिवारिक उहाँको त्यो परिवारमा त्यस्तो नराम्रो सम्बन्ध पनि अहिलेसम्म थिएन। उहाँले त अहिले पनि यस्तो गर्न सक्दैन उसले, यो हुन नसक्ने कुरा हो भन्नुहुन्छ। उहाँले अहिले पनि विश्वास अझै गर्नु भएको छैन। अब सबै कुरा प्रमाणसहित प्रहरीले हामीलाई देखायो भने त अब हामीले स्वीकार्नै पर्ने हुन्छ।
हुन्छ, थाहा भएको जानकारी दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
हुन्छ, यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।